भाद्र शुक्ल पञ्चमीका दिन मनाइने ऋषि पञ्चमीमा पनि धार्मिक स्थलहरू सुनसान बनेका छन्। कोरोना महामारी र उपत्यकामा निषेधाज्ञा लगाएका कारण धार्मिक स्थलहरू सुनसान बनेका हुन्। काठमाडौँ महानगरपालिका 12 स्थित टेकुर ऋषिश्वर महादेवको मन्दिरमा यसअघि सप्त ऋषिको पूजाका लागि विशेष भिड हुने गर्थ्यो। तर आइतबार पूजाका लागि पुगेका केही भक्तजनहरूले ढोका बाहिरैबाट दर्शन गरेका थिए। विशेष गरी हरितालिका तीजका दिन व्रत बसेका महिला तथा रजस्वला भएका महिलाले ऋषि पञ्चमीका दिन सबेरै नदी तथा तलाउमा स्नान गरी पवित्र भई विधि विधानपूर्वक सप्त ऋषिको पूजा गर्ने परम्परा रहेको छ। भाद्र शुक्ल पञ्चमीका दिनमा मनाइने ऋषि पञ्चमी आइतबार नेपाली नारीहरूले अरुन्धती सहित सप्त ऋषिको पूजा आराधना गरी मनाएका छन्। ऋषि पञ्चमी महिलाले बिहानै उठेर नजिकको नदी, खोला, ताल, तलैया र पोखरीमा गई 365वटा दतिवनले दाँत माझ्ने, गाईको गोबर, माटो र खरानी लगाई स्नान गर्दछन्। तर यसपटक कोरोना महामारीका कारण घरमै नेपाली नारीहरूले ऋषि पञ्चमी मनाएका हुन्। हरितालिका तीजको व्रत एवं पूजा आराधना महिला पुरुष दुवैले गर्ने शास्त्रीय वचन रहे पनि ऋषि पञ्चमी कर्म भने महिलाका लागि मात्र गर्नुपर्ने शास्त्रीय वर्णन रहेको छ। अरुन्धती सहित सप्तऋषि कश्यप, अत्रि, भारद्वाज, वरिष्ठ, जमदग्नि, गौतम र विश्वामित्रको पूजा आराधना गरी तीज व्रत समापन गर्ने प्रचलन रहेको छ। रजस्वला भइसकेका नारीहरूले भविष्य पुराणका अनुसार ब्रह्महत्याको पापयुक्त तथा रजस्वला भएका अवस्थामा जानी नजानी भय गरेका पाप जन्य कार्यबाट मुक्ति मिलोस् भन्नका लागि सप्त ऋषिको पूजा गर्ने चलन रहेको छ। सधैँ व्यस्त भिडभाड रहने देशकै प्रमुख प्रशासकीय क्षेत्र सिंहदरबार समेत यति बेला सुनसान बनेको छ। कोरोना संक्रमित बढ्दै गएपछि उपत्यकामा लगाएको निषेधाज्ञाका कारण सिंहदरबार सुनसान बनेको हो। सिंहदरबारमा सेवाग्राहीलाई प्रवेश निषेध गरिएको छ भने मन्त्रालयभित्रकै सवारी मात्र सीमित रूपमा प्रवेश गरेका थिए। कोरोना जोखिमका कारण सिंहदरबारमा अन्य गतिविधि पनि बन्द गरिएको छ। पछिल्लो समय काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको संख्या तीव्र गतिमा बढेको छ। कोरोनाको जोखिमलाई मध्यनजर गर्दै उपत्यकाका तीनवटै जिल्ला प्रशासन कार्यालयले गत बुधबार राति 12 बजेदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरेका हुन्। निषेधाज्ञा भदौ 10 सम्म कायम रहनेछ। भक्तपुर स्थित ऐतिहासिक पाँचतले न्यायपोल मन्दिरको जीर्णोद्धार सम्पन्न भएको छ। फागुनदेखि सुरु भएको जीर्णोद्धारको काम बन्दाबन्दीले बीचमा करिब एक महिना रोकिएपछि वैशाखदेखि पुनः सुरु भएको थियो। त्यसपछि जीर्णोद्धारले तीव्रता पाएपछि गत महिना जीर्णोद्धार सम्पन्न भएको हो। जीर्णोद्धारको अनुमानित लागतभन्दा आधा कम बजेटमा सम्पन्न भएको भक्तपुर नगरपालिकाले जनाएको छ। सम्पदा पुनर्निर्माणमा स्थानीय उपभोक्ता समिति परिचालन गर्दै आएको नगरपालिकाले न्यायपोलको जीर्णोद्धारका लागि रु 65,13,000 बजेट छुट्याएको थियो। तर नगरवासीको श्रमदानले गर्दा करिब 29 लाखमा सम्पन्न भएको नगरपालिकाले जनाएको छ। 317 वर्ष पुरानो यो मन्दिर 12 वैशाख 2072मा आएको भूकम्पले क्षति पुर्याएको थियो। 108 फिट अग्लो यो मन्दिर नेपाल सम्बत 822मा राजा भूपतेन्द्र मल्लले निर्माण गरेका थिए। यसअघि विक्रम सम्वत 2019मा र 2056मा मन्दिरको जीर्णोद्धार गरिएको थियो। निषेधाज्ञामा मानिसहरूलाई घर बाहिर निस्कन समेत रोक लगाइएको बेला तीनवटा पसलमा एकैपटक चोरी भएको छ। राजविराज 7 स्थित शिव मन्दिर नजिकै रहेको विजय दास, कुबेर चौधरी र प्रदीप दासको पसल फोडेर चोरले शनिबार लाखौंको सामान लिएका हुन्। आइतबार बिहान पसल हेर्न आउँदा मात्र चोरी भएको थाहा पाएको दास श्रृङ्गार पसलका सञ्चालक प्रदीप दासले बताउनुभयो। चोरी भएका तीनवटै पसल श्रृङ्गार सामग्री बिक्री गर्ने पसल हुन्।
सो पसलहरूदेखि झन्डै 100 मिटरको दूरीमा जिल्ला प्रशासन कार्यालय रहेको छ। रातभर सुरक्षाकर्मीको उपस्थिति रहने तथा निषेधाज्ञाका बेला भएको चोरीका घटनाले सबै चकित परेका छन्। पीडितहरूको जानकारीका आधारमा आवश्यक अनुसन्धान र चोरको खोज तलास कार्य सुरु गरिएको जिल्ला प्रशासन कार्यालय सप्तरीले जनाएको छ। लमजुङको बेसीशहर नगरपालिका 9 स्थित साम्दी थापा गाउँमा आइतबार बिहान मानिसहरूसँगको भिडन्तमा एक चितुवा मारिएको छ। बिहान 6 बजेतिर गाउँ पसेर बालकमाथि आक्रमण गर्न खोजेपछि 63 वर्षीय हरिबहादुर थापाले हँसिया प्रहार गर्दा चितुवा मारिएको हो। थापा र चितुवा बीच केही बेर घम्साघम्सी नै परेको स्थानीयले जनाएका छन्। भिडन्तमा थापा घाइते भएको प्रमुख जिल्ला अधिकारी कृष्णप्रसाद शर्माले जानकारी दिनुभयो। मृत चितुवा डिभिजन वन कार्यालय लमजुङलाई बुझाइएको छ। कोरोना संक्रमित बढ्दै गएपछि दक्षिण कोरियाले देशव्यापी प्रतिबन्ध सुरु गरेको छ। केही दिन अघि राजधानी सियोलमा मात्र प्रतिबन्ध लगाएको दक्षिण कोरियाले आइतबारदेखि देशव्यापी प्रतिबन्ध सुरु गरेको बीबीसीले जनाएको छ। आइतबारदेखि देशव्यापी प्रतिबन्ध सुरु गरेको सञ्चार माध्यमले जनाएका छन्। कोरियामा आइतबारदेखि धार्मिक स्थल, रात्रि क्लब र डान्स बार, इन्टरनेट क्याफे र समुद्री तट बन्द भएका छन्। कोरियामा आइतबार मात्रै मार्च यता अहिलेसम्मकै धेरै 397 जना संक्रमित भेटिएका छन्। कोरोना महामारी नियन्त्रणमा उत्कृष्ट काम गरेको भनेर प्रशंसा पाएको कोरियाले लकडाउन र प्रतिबन्ध खुलाएपछि फेरि संक्रमित बढिरहेका छन्। दक्षिण कोरियामा अहिलेसम्म 17,379 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 2,890 जना मात्रै सक्रिय संक्रमित रहेका छन्। अहिले विश्वभर 2,33,98,000 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने 8,09,000 जनाको ज्यान गइसकेको छ। क्यारिबियन प्रिमियर लिग T20 क्रिकेटमा नेपाली लेग स्पिनर सन्दीप लामिछाने आबद्ध जमैका तलावास पराजित भएको छ। ट्रिनिडाडमा भएको खेलमा तलावास गुयेना अमेजन वारियर्ससँग 14 रनले पराजित भएको हो। टस जितेर फिल्डिङ रोजेको जमैकाले गुयेनाले दिएको 119 रनको लक्ष्य पछ्याउन असफल भएको हो। पुरै ओभर ब्याटिङ गर्दा जमैकाले 7 विकेट गुमाएर 104 रन मात्रै बनाउन सक्यो। खेलमा नेपालका सन्दीप लामिछानेले उत्कृष्ट बलिङ गर्दै जमैकाबाट 2 विकेट लिएका थिए। सन्दीपले 4 ओभर बलिङ गर्दै 8 रन खर्चेर 2 विकेट लिए पनि जमैका पराजित भयो। हारपछि 2 अङ्क रहेको जमैका लिग अङ्क तालिकाको 5औं स्थानमा पुगेको छ।